मलाई अदालतले न्याय दिने विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। लामिछानेले भने देशलाई विकास र सुशासन चाहिएको छ। रासोपाका नेता प्रणय शमशेर राणाले दिए पार्टीबाट राजीनामा। नेपाललाई युक्रेन बनाउने मिसन चलाइएको थियो, म र माधवजीले जोगायौं। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रचण्डले भने साँडेको जुदाई बाछाको मिचाई नहोस् भन्ने चिन्ता छ। यो निर्वाचन देशको नेतृत्व जनताकै हातमा छ भन्ने स्थापित गर्ने लडाईँ भएको प्रचण्डको भनाई। प्रचण्डले भने यो चुनाव देशलाई जलाएर ध्वस्त पार्ने र समृद्ध बनाउन चाहने बीचको लडाईँ हो। कांग्रेसले पठायो निर्वाचन केन्द्रित 34 बुँदे परिपत्र। कांग्रेसले संविधान संशोधन गरेर समय सापेक्ष बनाउने। प्रतिनिधि सभा निर्वाचन हिमाली जिल्लाको अवस्था बुझ्न प्रधानमन्त्री सुशीला कार्की पुगिन् सोलुखुम्बुमा। प्रधानमन्त्री कार्कीको भनाई हिमाली जिल्लामा पनि फागुन 21 मै चुनाव हुन्छ। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 को चुनावको विकल्प नरहेको प्रधानमन्त्री कार्कीको भनाई। निर्वाचन सामग्री छपाई धमाधम। प्रतिनिधि सभा निर्वाचनमा धनुषा 3 मा 3 निवर्तमान सांसद सहित 45 जना प्रतिस्पर्धामा। जेनजी आन्दोलनको निष्पक्ष छानबिनमा दोषी देखिए एमाले कारवाही भोग्न तयार रहेको नेकपा एमालेका सचिव तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर राजन भट्टराईको भनाई। जेनजी सुशासन योद्धा परिवारद्वारा शहीदहरूको सम्झनामा क्षमा याचना पूजा। आइजिपी दानबहादुर कार्कीको भनाई कारवाहीले डामिएका अधिकृतहरू प्रशिक्षार्थीको सामु उभिने हैसियत राख्दैनन्। सशस्त्रका आइजिपीको निर्देशन निर्वाचन सहयोगका लागि आदेश लिइरहनु पर्दैन। जिप्रकाको सूचनाले तर्सिन्नौ, राजाको भव्य स्वागत हुन्छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको भनाई। सरकारले नागरिकको प्रजातान्त्रिक अधिकारमाथि बन्देज लगाउन खोजेको सुवेदीको आरोप, पक्राउ दिन तयार। युवालाई प्रविधिसँग जोडेर उद्यमशील बनाउने नेपाली कांग्रेसकी केन्द्रीय सदस्य उपसभापति पुष्पा भूषालको भनाई। पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रि पर्वको तयारी तीव्र। भुटानी शरणार्थी प्रकरणमा टोप बहादुर रायमाझी र बेचन झाको मुद्दाको सुनवाई स्थगित। डोल्पामा जीप दुर्घटना, एकको मृत्यु, चालक सहित 3 जना घाइते। कपिलवस्तुमा गुडिरहेको बसमा आग लागि सबै यात्रु सकुशल। चितवनमा स्कर्पियोले अटो रिक्सालाई ठक्कर दिँदा एकजनाको मृत्यु, 4 जना घाइते। कालाकाठीमा विद्यार्थी चढेको अटो र टिप्पर ठोकिँदा एकजनाको मृत्यु, 5 घाइते। सुनको भाउमा सामान्य गिरावट, चाँदीको मूल्य बढ्यो। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा नयाँ सरकार गठन हुँदै यी हुन् प्रधानमन्त्रीका दावेदार। इरानसँगको सम्झौता सफल हुन सक्छ कि भनेर वार्ता जारी रहने ट्रम्पको भनाई। वेस्ट बैंकमा इजरायली नियन्त्रण विस्तार विरुद्ध प्यालेस्टाइनको प्रतिरोध आह्वान। स्पेनका रेल कर्मचारीहरू सुरक्षाको माग गर्दै हडतालमा। खेल खबरमा विश्वकपको सुपर 8मा पुग्न सके नेपाली क्रिकेट टोलीले ठूलो फड्को मार्ने क्यानका उपाध्यक्ष रोशन सिंहको भनाई। आइसिसी T20 विश्वकप मुम्बईमा नेपाली समर्थकहरूको उत्साह।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मलाई अदालतले न्याय दिने विश्वास छ, रासोपाका सभापति रवि लामिछानेको भनाइ सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूमाथि लागेका आरोपमा अदालतले न्याय दिने विश्वास व्यक्त गर्नुभएको छ। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिख बुझ्न उपस्थित हुनुभएका लामिछानेले संचारकर्मीसँग कुरा गर्दै अहिले तारिख बुझ्न आफू विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूमाथि न्याय गर्ने विश्वास व्यक्त गर्नुभयो। सबैले न्याय पाउने अदालतबाटै भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने उहाँले बताउनुभयो। उहाँले मुद्दा दायर भएका अदालतमा तारिख बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफूले त्यही अनुसार तालिका बनाएर सबै व्यवस्थापन गरिरहेको धारणा राख्नुभयो। सभापति लामिछानेले आफूहरू कानुनी राज्य स्थापित गर्न हिँडेकाले कानुनी प्रक्रियालाई राम्रोसँग वहन गर्ने उल्लेख गर्नुभयो। लामिछानेले देशमा विकास र सुशासन चाहिएकाले त्यसका लागि आफू नेतृत्वको पार्टी जनतामाझ आएको दावी गर्नुभएको छ। पोखरामा बिहिबार आयोजित रासोपाको चुनावी कार्यक्रममा उहाँले आगामी निर्वाचनबाट मुलुकले सक्षम नेतृत्व पाउने विश्वास व्यक्त गर्नुभयो। सुशासनको एजेन्डासहित निर्वाचनमा होमिएको भन्दै अघिल्लो निर्वाचनको तुलनामा बढी सिट जितेर रासोपा संसदमा पुग्ने उहाँको दावी थियो। सभापति लामिछानेले न्याय र सुशासनको माग गर्दा शहीद भएका नवयुवाहरूको सपनालाई खेर जान नदिने बताउनुभयो। उहाँले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले मुलुकलाई नयाँ दिशा निर्देशन गर्ने बताउनुभयो। सुशासन र समृद्धि सहित देशभित्रै रोजगारी सिर्जना गर्न सके युवाको विदेश पलायनलाई रोक्न सकिने सभापति लामिछानेको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँका नेता प्रणय शमशेर राणाले पार्टीबाट राजीनामा दिनुभएको छ। बिहिबार राणाले आफ्नो जिम्मेवारीबाट राजीनामा दिनुभएको हो। राणाले पार्टीमा आबद्ध भए यता आफूले आन्तरिक लोकतन्त्र, सुशासन र आर्थिक पारदर्शिताको विषयमा बहस पैरवी गर्दै आएको तर पार्टी केन्द्रले आफ्नो अनुकूल संगठन र सांगठनिक संरचनामा मात्रै केन्द्रित भएको आरोप लगाउनु भएको छ। उहाँले पार्टीभित्रको प्राइमरी निर्वाचनमा पनि आर्थिक अपचरण भएको आरोप लगाउनु भएको छ। उहाँले आफ्नो राजीनामाबाट प्रभावित हुने स्वदेश र विदेशमा रहेका संगठन र शुभेच्छुकहरूमा क्षमा समेत माग्नु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन लगत्तै आफू र माधव नेपालले सहजीकरण गरेकाले देश ठूलो राजनीतिक दुर्घटनाबाट जोगिएको जिकिर गर्नुभएको छ। बागलुङको बुर्तिबाङमा कार्यकर्तासँगको जनसंवादमा प्रचण्डले तत्कालीन समयमा अन्तरिम सरकार र चुनाव नै विकल्पको रूपमा देखिएकाले आफूहरूले सहजीकरण गरेको बताउनुभयो। सतही रूपमा हेर्दा जेनजी आन्दोलन जलाउने र लुट्ने मात्र देखिएको भए पनि भित्री रूपमा संविधान नै खारेज गराई कठपुतली सरकार बनाई नेपाललाई युक्रेन जस्तो बनाउने मिसनले चलाइएको आफूहरूले थाहा पाएको उहाँको दावी छ। राष्ट्र ठूलो सङ्कटमा परेको नजिकबाट नियालेको भन्दै प्रचण्डले भन्नुभयो, त्यसबेला समाधानका लागि विकल्पका रूपमा अन्तरिम सरकार र निर्वाचन नै हुने देखियो। म र माधव नेपालले सहजीकरण गर्यौं। हामीले विवेक नपुर्याएको भए त्यो बेला जलाउने लुट्ने त थियो रहेछ, नाङ्गो आँखाले देख्यौं। संविधान खारेज, राष्ट्रपति संस्थालाई खारेज गराई कठपुतली सरकार बनाएर युक्रेन जस्तो बनाउने मिसन थियो रहेछ भन्ने हामीले थाहा पायौं। त्यो सफल भएको भए अझ दुर्घटना हुन्थ्यो, त्यसबाट बचाउन हामीले सहजीकरण गर्यौं। उहाँले संविधान बचाउन सफल भए पनि केही भने घाइते भएको बताउनुभयो। साथै राष्ट्रपति संस्था बचाउन सकिएको प्रचण्डले सुनाउनुभयो। सुरुमा यो चुनावतिर देश जाने हो कि होइन भन्ने शङ्का भए पनि अब पुरै मुलुक र जनता चुनावमा होमिएको दाहालको भनाइ छ। प्रचण्डले भन्नुभयो, कतिपय सर्वपक्षीय सरकार संसद पुनर्स्थापनाको कुरा गरिरहेका थिए, हामी मात्र हौं जनतामा जाने विकल्प नै हो भनिराख्यौं। आज हामीलाई खुसी छ, अब सबै राजनीतिक दल आम जनता चुनावका लागि तयार भएको अवस्था भयो। यस्तै प्रचण्डले वर्तमान निर्वाचनलाई राष्ट्र रक्षा र स्वाधीनताको पक्षमा उभिने असाधारण अवसरका रूपमा लिनुपर्ने टिप्पणी गर्नुभएको छ। बागलुङ बुर्तिबाङका जनता, मतदाता तथा नेता कार्यकर्तासँग संवाद गर्दै उहाँले राजनीतिक दल र जनताले 2084 सालमा निर्वाचन चाहेको भए पनि अहिलेको निर्वाचन बाध्यात्मक परिस्थिति सिर्जना भएपछि हुन गएको बताउनुभयो। भदौ 23 र 24 गतेका घटनाले देशमा भयावह अवस्था सिर्जना गरेको उल्लेख गर्दै त्यसबेला राजनीतिक नेतृत्वले विशेष गरी आफू र सहसंयोजक माधव नेपालले विवेक प्रयोग गरेर विशेष पहल लिएर सङ्कटबाट जोगाएको उहाँको भनाइ छ। 24 गतेको त्यो घटनाको उद्देश्य केवल जलाउने र लुट्ने मात्रै थिएन, राष्ट्रपति हटाएर देशमा कठपुतली सरकार बनाउने र नेपाललाई युक्रेन जस्तै अवस्थातर्फ धकेल्ने योजना रहेको थियो भन्ने हामीले थाहा पायौं, उहाँले भन्नुभयो। यो घटनाबाट संविधानमा केही हदसम्म घाइते भएको उल्लेख गर्दै अब त्यसको रक्षा गर्ने जिम्मेवारी राष्ट्रवादी शक्तिको काँधमा आएको उहाँको भनाइ थियो। संयोजक प्रचण्डले यो निर्वाचन सामान्य प्रतिस्पर्धा नभई विदेशी शक्तिको इसारामा देशलाई अस्थिर बनाउन खोज्ने र राष्ट्रवादी शक्ति बलियो बनाउन चाहने बीचको लडाईँ भएको बताउनुभयो। 24 गतेदेखि 26 गतेसम्म राज्य कसले चलाएको थियो भन्ने गम्भीर प्रश्न उठेको छ। यो निर्वाचन देशको नेतृत्व जनताकै हातमा छ भन्ने स्थापित गर्ने लडाईँ हो, उहाँले भन्नुभयो। उहाँले विश्व राजनीति नयाँ चरणमा प्रवेश गरिसकेको उल्लेख गर्दै नेपाल जस्तो सानो देश पनि ठूला शक्तिको प्रतिस्पर्धाका लागि दुरुपयोग हुन नहुने बताउनुभयो। नेपालको खनिज वा स्रोत साधन भन्दा पनि यसको भूगोल अन्यत्रको द्वन्द्व अघि बढाउन प्रयोग हुन सक्छ भन्ने खतरा देखिएको छ, प्रचण्डको भनाइ छ। युक्रेन युद्ध र भेनेजुएलाका घटनाको उदाहरण दिँदै उहाँले विदेशी हस्तक्षेपको जोखिमप्रति सजग रहन आग्रह पनि गर्नुभयो। साँडेको जुदाई बादशाहको मिचाइ नहोस् भन्ने चिन्ता हामीमा छ, उहाँले भन्नुभयो। यस्तै प्रचण्डले वर्तमान निर्वाचनलाई राष्ट्रको रक्षा र स्वाधीनताको पक्षमा उभिने असाधारण अवसरका रूपमा लिनुपर्ने बताउनु भएको छ। बिहिबार बागलुङको बुर्तिबाङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यस्तै प्रचण्डले फागुन 21 गतेको चुनाव उम्मेद्वार बीच मात्र नभई देशलाई विध्वंस गर्ने तत्त्व र प्रवृत्ति, त्यसलाई मलजल गर्ने विदेशी तागतहरू र सबै खाले अतिवाद र विध्वंसकारीका विरुद्ध राष्ट्रलाई एकताबद्ध बनाउनुपर्छ भन्ने प्रवृत्तिबीच प्रतिस्पर्धा हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, भदौ 24 देखि 26 गतेसम्म झण्डै यो देशमा राज्य विहीनताको स्थिति देखा पर्यो। कसले चलाएको छ यो देशलाई भन्ने प्रश्न बडो गम्भीर ढंगले देखा पर्यो। सामान्य रूपले मात्रै नसोचेर, एउटा निर्वाचन अभियानका रूपमा मात्रै नसोचेर यो राष्ट्रको रक्षा गर्ने र राष्ट्रलाई गुलाम बनाउने प्रवृत्तिका बीचमा लडाईँ, यो राष्ट्रलाई जलाएर ध्वस्त पार्न चाहने र यो राष्ट्रलाई जसरी पनि सुदृढ र समृद्ध बनाउन चाहने प्रवृत्तिका बीचको झिनाझप्टीका रूपमा यो निर्वाचन छ। सोसियल मिडियाबाट थुप्रै फेक न्युजहरू र भ्रामक कुरा गरेर कन्फ्युजनमा पार्ने गरी जनताको दिमाग खराब गर्ने काम भइरहेको प्रचण्डले बताउनुभयो। विश्व भूराजनीति अहिले नयाँ किसिमको प्रतिस्पर्धा र संक्रमणतिर अगाडि बढेको भन्दै उहाँले ठूला देश चीन र भारतको बीचमा रहेको नेपाल साँडेको जुदाई बाछाको मिचाई हुने त होइन भन्ने त्रासमा बाँच्नुपर्ने स्थिति बनेको टिप्पणी गर्नुभएको छ। रुस युक्रेनको युद्ध, युक्रेनका पछाडि को छ? अस्ति भर्खरै भेनेजुएलामा के भयो? त्यहाँ एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको निर्वाचित राष्ट्रपतिलाई अपहरण गरेर लैजाने काम कुन मानवाधिकार, कुन अन्तर्राष्ट्रिय कानुन, कुन मान्यता अनुसार भयो भन्दा अब जसको लाठी उसैको भैँसी भने जस्तै जङ्गली राज जस्तो देखिँदैन र यो प्रचण्डको प्रश्न थियो। नेपाली कांग्रेसले निर्वाचन परिचालन निर्देशिका 2082 सम्बन्धी परिपत्र पठाएको छ। बिहिबार पठाएको परिपत्रमा पार्टीका आन्तरिक विमतिका सबै कुरा बिर्सिएर सबै पार्टी पंक्तिलाई निर्वाचनमा एकजुट हुन भनिएको छ। विभिन्न 34 बुँदामा जारी भएको परिपत्रमा पार्टीको पक्षमा बलियो माहौल पनि बन्दै गएको पनि उल्लेख छ। त्यस्तै आफूले गरेका कामको जगमा चुनाव लड्ने संस्कृतिको विकास गर्न बल पुर्याउन पनि परिपत्रमा भनिएको छ। कांग्रेसले निर्वाचनपछि संविधान संशोधन गरेर समय सापेक्ष बनाउने बताएको छ। कांग्रेसको निर्वाचन परिचालन समितिका संयोजक उपसभापति विश्वप्रकाश शर्माले नेपाली कांग्रेस निर्वाचन परिचालन निर्देशिका 2082 सम्बन्धी परिपत्रमा यस्तो उल्लेख छ। परिपत्र गरिएको 32 बुँदे निर्देशिकाको 28औं बुँदामा लेखिएको छ, आगामी संसदबाट विद्यमान संविधानमा आवश्यक संशोधन गरेर यसलाई अझ समयानुकूल र अझ बलियो बनाउन नेपाली कांग्रेस प्रतिबद्ध छ। त्यो बुँदामा थप लेखिएको छ, निर्वाचनको मैदानमा हाम्रा उम्मेद्वार र प्रचारकहरूले यसबारे नागरिक अभिमत गहन आत्मसात गर्नेछन्। निर्देशिकामा कांग्रेसले राष्ट्रिय झण्डाको उच्च सम्मान र उच्च मर्यादा राख्ने उल्लेख गरेको छ। त्यस्तै निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, विचार र व्यक्तित्व प्रतिस्पर्धाको महायज्ञ हो भन्ने तरिकाले प्रचार प्रसार गर्ने पनि निर्देशिकामा लेखिएको छ। चुनावी मैदानमा रहेका कुनै पनि दल या उम्मेद्वार नेपाली कांग्रेसका लागि दुश्मन नभएको भन्दै कांग्रेसले चुनावी प्रतिस्पर्धाका क्रममा आफ्ना उम्मेद्वारहरूले आत्मसात गर्ने बताएको छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको तयारी र हिमाली जिल्लाको वस्तुस्थिति बुझ्न प्रधानमन्त्री सुशीला कार्की सोलुखुम्बु पुग्नु भएको छ। प्रधानमन्त्री कार्कीसँगै उहाँका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ र प्रेस सल्लाहकार रामबहादुर रावल सहितको टोली बिहिबार बिहान सोलुखुम्बु पुगेको हो। हेलिकप्टरबाट सुरुमा नाम्चे पुगेको प्रधानमन्त्री कार्की सहितको टोली सदरमुकाम सल्लेरी पुगेको थियो। प्रधानमन्त्री कार्कीलाई प्रमुख जिल्ला अधिकारी र सुरक्षा अङ्गका जिल्ला प्रमुखहरूले स्वागत गर्दै जिल्लाको अवस्थाबारे जानकारी गराएका छन्। प्रेस सल्लाहकार रावलका अनुसार अहिलेसम्मको अवस्था हेर्दा फागुन 21 गतेको निर्वाचन गराउन समस्या नहुने ब्रिफिङ जिल्लाका अधिकारीहरूले गरेका छन्। विगतका वर्षहरूलाई हेर्दा फागुनमा हिउँ परेको रेकर्ड छैन, त्यसैले 21 फागुनमा चुनाव गराउन समस्या हुँदैन भनेर ब्रिफिङ भएको छ, रावलले भन्नुभयो। सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेका अनुसार सोलुखुम्बु जिल्लामा 123 मतदान स्थल छन्। यदि हिउँ परिहालेमा 7वटा मतदान स्थल प्रभावित हुनेछन्। ती 7 मध्ये 4वटा मतदान स्थल नाम्चेभन्दा माथि पर्दछन्। अहिलेसम्म ती मतदान स्थल सामान्य अवस्थामा छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रावलका अनुसार बिहिबार र शुक्रबार पूर्वी क्षेत्रका हिमाली जिल्लाको अवस्था बुझेर पश्चिम जाने योजना छ। प्रधानमन्त्री कार्कीले हिमाली जिल्लामा पनि फागुन 21 गते नै चुनाव हुने बताउनुभयो। बिहिबार सोलुखुम्बु पुग्नुभएकी प्रधानमन्त्री कार्कीले स्थानीय पत्रकारलाई प्रतिक्रिया दिँदै देशभर एकै दिन फागुन 21मै चुनाव हुने बताउनु भएको हो। पुरै देशभर एकै दिन फागुन 21मा चुनाव सम्भव छ। हामीले मौसमको पनि अध्ययन गरिरहेका छौँ, पुरै सम्भव छ, प्रधानमन्त्री कार्कीको भनाइ छ। कार्की बिहिबार हिमाली जिल्लामा निर्वाचनको अवस्था बुझ्न सोलुखुम्बु पुग्नु भएको हो। कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको पनि उल्लेख गर्नुभयो। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 को निर्वाचनको विकल्प छैन। हिमाली भेगका चुनौतीलाई मध्यनजर गर्दै सरकारले आवश्यक सबै व्यवस्था गरिसकेको छ। उहाँले निर्वाचन भयरहित, शान्त, निष्पक्ष र धाँधलीरहित ढंगबाट सम्पन्न हुनेमा ढुक्क रहन आम मतदाता, राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आग्रह गर्नुभयो। सरकारको सम्पूर्ण ध्यान सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन केन्द्रित रहेको जनाउँदै उहाँले सम्बद्ध सबै निकायलाई आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्न निर्देशन दिनुभयो। जिल्ला सुरक्षा समितिसँगको ब्रिफिङमा प्रधानमन्त्री कार्कीले मतदाताले कुनै पनि किसिमको डर, दबाव वा प्रभाव बिना मतदान गर्न सक्ने वातावरण सिर्जना गर्न विशेष निर्देशन दिनुभएको छ। हिमाली भेगका दुर्गम मतदान केन्द्रहरूमा सुरक्षामा कुनै सम्झौता नगर्न र आवश्यक परे थप सुरक्षा जनशक्ति परिचालन गर्न उहाँले निर्देशन दिनुभयो। सो अवसरमा प्रमुख जिल्ला अधिकारी लीला कुमारी पाण्डे केसीले प्रस्तुत गर्नुभएको अभिलेखीय सामग्री मार्फत जिल्लाको समग्र सुरक्षा अवस्था, मतदान केन्द्रको भौतिक अवस्था तथा पहुँच सम्बन्धी विवरण प्रधानमन्त्री समक्ष प्रस्तुत गरिएको थियो। प्रधानमन्त्री कार्कीले हिमाली जिल्लाका मतदाताको मताधिकार सुनिश्चित गर्नु सरकारको संवैधानिक दायित्व भएको उल्लेख गर्दै सोलुखुम्बु जस्ता दुर्गम जिल्लामा पनि मतदाताले सहज रूपमा मतदान गर्न पाउने व्यवस्था मिलाइने बताउनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक छपाई सामग्री छापिएर निर्वाचन आयोगमा आउन सुरु भएको छ। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको छापाखानामा छापिएका मतदान निर्देशिका, मतगणना निर्देशिका, निर्वाचन सम्बन्धी ऐन नियम र अन्य निर्देशिका आवश्यक मात्रामा छापिसकेर आयोगमा आउने क्रम सुरु भएको सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। छापिएर आएका छपाई सामग्री पनि निर्वाचनका अन्य सामग्रीसँगै 77वटै जिल्लामा पठाउने गरी तयारी भएको छ। प्रतिष्ठानबाट पहिलो चरणमा 5000 छपाई सामग्री आएको उहाँले सुनाउनुभयो। बाँकी सामग्री पनि अब क्रमशः आएपछि जिल्ला जिल्लामा पठाउन तयारी अवस्थामा राखिनेछ। मतपत्र भने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा छपाई भइरहेको आयोगले जनाएको छ। आगामी फागुन 21मा हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि धनुषा निर्वाचन क्षेत्र नम्बर 3बाट 45 जना उम्मेद्वार छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाम सहितको क्षेत्र पर्ने यस निर्वाचन क्षेत्रमा 3 जना निवर्तमान प्रतिनिधि सभा सदस्य समेत उम्मेद्वार छन्। नेकपा एमालेकी जुली कुमारी महतो महासेठ, नेपाली कांग्रेसका विमलेन्द्र निधि र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मनिष झा उम्मेद्वार हुन्। यी तीनमध्ये जुली, महतो र निधि पूर्व मन्त्री समेत हुन्। धनुषा 3मा 45 जना उम्मेद्वार भए पनि मुख्य प्रतिस्पर्धा यी तीन बीच हुने देखिएको छ। जुली 2079 को निर्वाचनमा यस क्षेत्रबाट प्रत्यक्षमा निर्वाचित हुनुभएको थियो भने निधि र झा समानुपातिक तर्फका सांसद थिए। धनुषा क्षेत्र नम्बर 3मा जनकपुरधाम उपमहानगरपालिकाको 25 मध्ये 17वटा वडा, नगराइन नगरपालिका, धनौजी गाउँपालिका र मुखियापट्टि मुसहरनिया गाउँपालिकाको सबै वडा तथा विदेह नगरपालिकाको एउटा वडा गरी 38वटा वडा यस क्षेत्रमा पर्छ। 2079मा भएको स्थानीय तहको निर्वाचन परिणाम अनुसार 38 वडा मध्ये 18 वडामा नेपाली कांग्रेस, 10 वडामा नेकपा एमालेका वडाध्यक्ष छन् भने बाँकी वडामा अन्य दलका वडाध्यक्ष छन्। यस्तै जनकपुर धामका प्रमुख र उपप्रमुख, धनौजीको अध्यक्ष र उपाध्यक्ष, नगराइनका प्रमुख कांग्रेसका छन्। नगराइनको उपप्रमुख नेकपा एमालेका छन् भने मुखियापट्टि मुसहरनियाको अध्यक्ष र उपाध्यक्ष जसपा नेपालका छन्। संगठनात्मक हिसाबले कांग्रेस र एमाले यस क्षेत्रमा बलियो देखिए तापनि गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनपछि यस क्षेत्र लगायत मध्य प्रदेशमा रासोपाको समेत प्रभाव देखिएको छ। काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह बालेन रासोपामा प्रवेश गरेपछि मध्य प्रदेशको क्षेत्रमा रासोपाको समेत प्रभाव देखिन थालेको छ। रासोपाको क्रेज भए पनि कांग्रेस र एमाले जस्तो वडा स्तरसम्म रासोपाको संगठन अहिले छैन। धनुषा 3बाट यी तीन बाहेक नेपाली कम्युनिस्ट पार्टी नेकपाका राम ललित मण्डल, राष्ट्रिय प्रजातन्त्र पार्टीका हुसैन कवारी, जनता समाजवादी पार्टी जसपा नेपालका परमेश्वर शाह, जनमत पार्टीका गोपाल प्रसाद शाह उम्मेद्वार छन्। नेकपा एमालेका सचिव तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर राजन भट्टराईले भदौ 23 र 24 को घटनाका दोषी जोसुकै भए पनि कारबाही हुनुपर्ने बताउनु भएको छ। नेता भट्टराईले दुवै दिनको घटनाको निष्पक्ष छानबिन गरेर दोषीमाथि कारबाही हुनुपर्ने बताउनु भएको हो। बिहिबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले जेनजी पुस्ताले उठाएका जायज मागको विपक्षमा नेकपा एमाले नभएको भन्दै दुवै घटनाको निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिनुभयो। भदौ 23 गते बिहान शान्तिपूर्ण भेला भएर दिउँसो मानिसहरू एभरेस्ट होटल पुग्दासम्म राखेका मागको हामीले स्यालुट गर्नुपर्छ। युवा पुस्ताले राखेका मागमा हाम्रो विमति थिएन, भट्टराईले भन्नुभयो। जब निषेधित क्षेत्र तोडेर सिधै संसद भवनमाथि आक्रमण रागजनी गरियो, त्यहाँबाट छानबिन गरौं। नेता भट्टराईले त्यसरी गरिने छानबिनमा नेकपा एमालेको जुनसुकै तहको नेता दोषी भए पनि त्यो दोष भोग्न तयार रहेको बताउनुभयो। त्यो छानबिनमा जो जो दोषी छन् त्यसभित्र नेकपा एमालेको कुनै तहको कोही नेता पनि दोषी छ भने हामी त्यसको दोष भोग्न तयार छौं, तर छानबिन निष्पक्ष हुनुपर्छ। भट्टराईले भन्नुभयो, ती अबोध बालबालिका जसलाई शान्तिपूर्ण आन्दोलन हुन्छ भनेर त्यहाँ लगियो र पछि ढाल बनाएर प्रयोग गरियो। उहाँले योजनाबद्ध र पूर्व तयारी गरेर 23 गतेको घटना गराएर 24 गते विध्वंस मचाउने रणनीति भएको दावी गर्नुभयो। उक्त घटना सुगौली सन्धिपछिको डरलाग्दो र नोक्सानीको घटना भएको समेत भट्टराईको भनाइ छ। जेनजी सुशासन योद्धा परिवारले शहीदहरूको सम्झनामा भावपूर्ण क्षमा याचना पूजा गरेको छ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि क्षमा याचना पूजा गरिएको हो। जेनजी आन्दोलनका क्रममा शहीद भएकाहरूको आत्मशान्तिको लागि यो पूजा एवं होम लगाइएको थियो। शहीद परिवारका सदस्यहरू, योद्धा परिवारका प्रतिनिधि तथा समर्थकहरूको उपस्थितिमा यो धार्मिक एवं भावनात्मक कार्यक्रम गरिएको हो। जेनजी सुशासन योद्धा भनेर सरकारले पहिचान गरेका 45 जना प्रदर्शनकारीहरूलाई शहीद घोषणा गरेको थियो। शहीदहरूको बलिदानलाई सम्मान गर्दै परिवारले यस्ता कार्यक्रम नियमित रूपमा गर्दै आएको छ। कार्यक्रममा सहभागीहरूले शहीदहरूको योगदानलाई स्मरण गर्दै सुशासनको पक्षमा निरन्तर संघर्ष गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। यो पूजा एवं सत्याग्रहले शहीदहरूको आत्मालाई शान्ति प्रदान गर्ने साथै समाजमा सुशासनको सन्देश फैलाउने उद्देश्य राखेको आयोजकहरूले बताएका छन्। जेनजी सुशासन योद्धा परिवारले आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू निरन्तर सञ्चालन गर्ने जनाएको छ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले प्रहरी सेवाप्रति विश्वास बढाउन गुणस्तरीय तालिम अपरिहार्य भएको बताउनु भएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 70औं वार्षिकोत्सव समारोहलाई बिहिबार सम्बोधन गर्दै आइजिपी कार्कीले गुणस्तरीय तालिम प्रदान गर्न तालिम लिने र दिनेको छनौट पनि गुणस्तरीय हुनुपर्ने उहाँले बताउनुभयो। कार्कीले भन्नुभयो, कारबाहीले डामिएका प्रहरी कर्मचारीहरू कुनै पनि भूमिकामा प्रशिक्षार्थीको सामु उभिने हैसियत राख्दैनन्। कारबाहीमा परेर डामिएका अधिकृतहरूले उत्कृष्ट तालिम प्रदान गर्न नसक्ने उहाँले बताउनुभयो। प्रहरी एकाडेमीले दक्ष जनशक्ति उत्पादनमा खेलेको भूमिका अनुकरणीय रहेको उहाँको भनाइ छ। बदलिँदो सुरक्षा चुनौती, प्रविधिको तीव्र विकास र अपराधको नयाँ स्वरूपलाई मध्यनजर गर्दै तालिममा समयानुकूल परिवर्तनको प्रयास सराहनीय छ, उहाँले भन्नुभयो। आज अपराध बृहत रूपमा फैलिएको छ, एउटा भौगोलिक सीमामा मात्र सीमित छैन। साइबर अपराध, आर्थिक सम्पत्ति शुद्धिकरण, मानव अङ्ग बेचबिखन, सीमा अपराध र अन्तर्देशीय अपराध नयाँ चुनौतीको रूपमा देखिएको उल्लेख गर्दै उहाँले त्यस्ता अपराध अनुसन्धानमा केन्द्रित जनशक्ति र प्रशिक्षण अब अपरिहार्य भएको बताउनुभयो। 2011 सालमा ललितपुरको श्री महलबाट सुरु भएको प्रहरीको तालिम केन्द्र महाराजगञ्जमा सदर प्रहरी तालिम केन्द्रको रूपमा स्थापना भएको थियो। सो तालिम केन्द्रले बिहिबार 70औं वार्षिकोत्सव मनाएको हो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको वार्षिकोत्सवको अवसरमा पूर्व प्रहरी निरीक्षक ठाक प्रसाद चौधरीलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी राजु अर्यालले निर्वाचनको सहयोगका लागि आदेश लिइरहन नपर्ने बताउनु भएको छ। गण्डकी प्रदेशका विभिन्न जिल्लामा निर्वाचन सुरक्षा स्थिति बुझ्ने क्रममा महानिरीक्षक अर्यालले भूकम्प जस्ता प्रकोपमा स्वतः परिचालन भए जस्तै निर्वाचनको समयमा पनि अन्य निकायका सुरक्षाकर्मी र निर्वाचनमा खटिएका कर्मचारीलाई आवश्यक परेको खण्डमा स्वतः परिचालित हुन र परिचालन पश्चात मुख्यालयमा जानकारी गराउन निर्देशन दिनुभएको हो। आदेशको पर्खाइमा नबस्नुहोस्, सुरक्षात्मक कारबाहीका लागि तत्काल परिचालन भएर जानकारी गराउनुहोस्, आदेश कुर्नु पर्दैन। यही स्थायी आदेश हो, आइजिपी अर्यालले भन्नुभयो। अर्यालले सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 कालिकागण कास्की मातहत परिचालन हुने निर्वाचन प्रहरीहरूलाई समेत पूर्ण आत्मविश्वासका साथ निर्वाचनमा परिचालन भई निर्वाचन सुरक्षामा खटिनुपर्नेमा जोड दिनुभएको थियो। उहाँले स्याङ्जा र पाल्पा जिल्लाका सशस्त्र प्रहरी बल नेपालका युनिटहरूमा पनि पुगेर निर्वाचन सुरक्षाबारे जानकारी लिएका थिए। निर्वाचन बिथोल्न खोज्नेहरूको प्रयास विफल बनाउन सबै सुरक्षा निकायका सुरक्षाकर्मीबीच समन्वय र सहकार्य जरुरी रहेको बताउँदै उहाँले निष्पक्ष निर्वाचन र मतदाताको सुरक्षामा कुनै कमी कमजोरी नगर्न निर्देशन दिनुभयो। सोही क्रममा स्याङ्जा जिल्लाका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले जिल्लामा नै आएर शान्ति सुरक्षाबारे जानकारी लिएकोमा सुरक्षा व्यवस्थापनमा थप ऊर्जा मिलेको बताउनुभयो। यसैगरी महानिरीक्षक अर्यालले स्याङ्जा वालिङ स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गुल्म र निर्वाचन सुरक्षा बेस गल्याङ पुगेर निर्वाचन तयारीबारे जानकारी लिनुका साथै आवश्यक निर्देशन दिनुभयो। उहाँले सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गुल्म पाल्पा पुगेर निर्वाचनको तयारीबारे जानकारी लिनुभएको छ। सो क्रममा गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक झुपा कुमारी पन्थीले निर्वाचन सुरक्षाबारे जानकारी गराउनका साथै प्रमुख जिल्ला अधिकारी बिनु बज्राचार्य कुँवर लगायत जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूसँग जिल्लाको शान्ति सुरक्षा र निर्वाचन सुरक्षाबारे जानकारी समेत लिनुभएको थियो। यसैगरी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले सुदूरपश्चिम प्रदेश अन्तर्गत नम्बर 7 बाहिनी मातहत सशस्त्र प्रहरी बल नेपालका युनिटहरूको अनुगमन गरी निर्वाचन सुरक्षाबारे जानकारी लिनुभएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको निषेधाज्ञाका बावजुद पनि राजावादीहरूले शुक्रबार पूर्व राजालाई त्रिभुवन विमानस्थलमा भव्य स्वागत गर्ने भएका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सरकारले जारी गरेको सूचनाबाट आफूहरू नतर्सिने बताउनुभयो। जिप्रका काठमाडौँले बिहिबार एक सूचना जारी गर्दै त्रिभुवन विमानस्थल परिसरमा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा तोडेको खण्डमा कारवाही गर्ने समेत जिप्रकाको चेतावनी छ। सुवेदीले भने शान्तिपूर्ण रूपमा गर्न लागि स्वागत कार्यक्रमलाई बन्देज लगाउन खोज्नु प्रजातन्त्र विरोधी हरकत भएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले त्यहाँ कुनै राजनीतिक सभा गर्न लागेको होइन, केवल राजालाई स्वागत गर्ने हो, राजाप्रति जनताले आस्था व्यक्त गर्ने हो। यसलाई पनि रोक्न खोजेर सरकारले आफ्नो त्रसित मानसिकता प्रस्तुत गर्यो। प्रशासनले सूचना निकाले पनि राजाको स्वागत भव्य हुने उहाँको भनाइ छ। आफूहरू पक्राउ खान पनि तयार रहेको उहाँले बताउनुभयो। सुवेदीले भन्नुभयो, हामीलाई यो निषेधाज्ञा स्वीकार्य छैन, हामी स्वागतमा जान्छौँ, हाम्रो तर्फबाट कुनै अशान्तिपूर्ण गतिविधि हुँदैन। यदि प्रहरीले पक्राउ गर्छ भने पनि त्यसका लागि तयार छौँ। यदि ठूलो भिडभित्र घुसपैठ भएर कुनै अप्रिय घटना गराइएमा त्यसको जिम्मेवारी जनआन्दोलन समितिले लिन्छ त भन्ने जिज्ञासामा सुवेदीले जवाफ दिनुभयो, घुसपैठको हामी जिम्मा लिँदैनौँ, घुसपैठ हुन नदिने काम प्रहरी प्रशासनको हो। देशभित्रैको एउटा जिल्लाबाट काठमाडौँ फर्किँदा भव्य स्वागत गर्नुको उद्देश्य चाहिँ के हो त? सुवेदीलाई अर्को जिज्ञासा थियो। उहाँको जवाब छ, यो राजाप्रति आस्था दर्शाउनलाई हो। हामी सरकारलाई भोलि नै नारायणहिटी लगेर सिंहासनमा राख्ने भनेका छैनौँ। विगतमा पनि लामो समय बाहिर बसेर फिर्ती सवारी हुँदा यसरी नै स्वागत गरेका हौँ, त्यसैको निरन्तरता मात्र हो।
नेपाली कांग्रेसका केन्द्रीय उपसभापति पुष्पा भूषालले युवालाई प्रविधिसँग जोडेर उत्पादन र उद्यमशीलतामा संलग्न गराउने योजनाका साथ कांग्रेस यसपटकको निर्वाचनमा होमिएको स्पष्ट पार्नु भएको छ। सूचना प्रविधि, कृषि आधुनिकीकरण, साना तथा मझौला उद्योग, पर्यटन तथा नवप्रवर्तनका क्षेत्रमा युवालाई अवसर सिर्जना गर्ने नीति कांग्रेसले अघि सारेको उहाँले दावी गर्नुभयो। उहाँले थप्नुभयो, कांग्रेसको प्राथमिकता भनेको युवालाई प्रविधिसँग जोडेर स्वदेशमै रोजगारी र स्वरोजगार सिर्जना गर्नु हो। नेपाली कांग्रेस मालारानी गाउँपालिकाले खनदहमा आयोजना गरेको अगुवा कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै उपसभापति भूषालले युवालाई विदेश पलायन गराउने होइन, स्वदेशमै स्वरोजगार सिर्जना गर्ने नीति नै कांग्रेसको पहिलो प्राथमिकता रहेको उहाँले बताउनुभयो। पूर्व उपसभामुख समेत रहनुभएकी भूषालले 2064 सालपछि नेपाली कांग्रेसले कुनै पनि समयमा स्पष्ट बहुमतको सरकार बनाउन नसकेको उल्लेख गर्दै त्यसकै कारण जनताका अपेक्षा अनुसारका कामहरू पूरा गर्न कठिनाई भएको स्वीकार गर्नुभयो। बहुमत नभएकै कारण जनताका धेरै चाहना र मागहरू पूरा हुन सकेनन् उहाँले थप्नुभयो। कांग्रेस सधैँ लोकतन्त्र, संविधान र गणतन्त्रको रक्षा गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रि पर्वलाई लक्षित गर्दै तयारी तीव्र पारिएको छ। आगामी फागुन 3 गते मनाइने महाशिवरात्रिको लागि मन्दिर परिसरमा रङरोगन, सरसफाई, मुख्य मन्दिर क्षेत्र, साधु सन्त बस्ने स्थान लगायत सफा र व्यवस्थित बनाउने काम भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी र बेचन झाको मुद्दाको सुनवाई स्थगित भएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय सूर्यनाथ प्रकाश अधिकारी र गोपाल प्रसाद बाँस्तोलाको इजलासमा सुनवाईका लागि तोकिएको पेशी रायमाझीतर्फका कानून व्यवसायीले निवेदन दिएर स्थगित गराएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार थुनामुक्तको माग गर्दै रायमाझी र झाले दिएको निवेदन जिल्ला अदालत काठमाडौँले अस्वीकार गरेपछि सो उपर उच्च अदालत पाटन गएका हुन्। पुस 25 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रायमाझीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) बमोजिम निवेदन दिएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन लामिछानेको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) अन्तर्गत थुनामुक्त गर्न अस्वीकार गरेपछि रायमाझी सो उपर उच्च अदालत पाटन पुगेका हुन्। यस्तै बेचन झाले जिल्ला अदालतले छाड्न अस्वीकार गरेपछि पुस 11 गते उच्च अदालत पाटनमा निवेदन दिएका थिए। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) मा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छाड्न आदेश दिन सक्ने उल्लेख छ। रायमाझीले दफा 71(2) मा टेकेर जिल्ला अदालतमा निवेदन दिएका हुन्। डोल्पामा भएको जीप दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। त्रिपुरा सुन्दरी नगरपालिका 3 जिउ गाउँदेखि त्रिपुराकोट आउँदै गरेको ग 1 ज 8099 नम्बरको बोलेरो जीप बिहिबार बिहान 10:30 बजेतिर दुर्घटनामा परेको हो। दुर्घटनामा त्रिपुरा सुन्दरी 3 जिउ गाउँकै अन्दाजी 45 वर्षीय धनचन्द्र धारालाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिउ गाउँकै अन्दाजी 38 वर्षीय सुकलाल गुरुङ, त्रिपुरा सुन्दरी 3 सु गाउँकी 45 वर्षीय रमा बोहरा र चालक घाइते भएका छन्। घाइतेहरू थप उपचारको लागि जिल्ला अस्पताल दुनैमा पठाइएको त्रिपुराकोट प्रहरी चौकीले जानकारी दिएको छ। चालक सल्यानको कुमाख गाउँपालिकाका 25 वर्षीय एलिस बुढाथोकीलाई प्रहरी चौकी त्रिपुराकोटले नियन्त्रणमा लिएको जानकारी दिएको छ। दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कपिलवस्तुमा गुडिरहेको बसमा आगलागी भएको छ। जिल्लाको हुलाकी सडक खण्ड अन्तर्गत तौलिहवा भैरवा सडक स्थित शुद्धोदन गाउँपालिका 6 टिटीहेरियामा आज बिहान काठमाडौँबाट सुर्खेत जाँदै गरेको ना 7 ख 6048 नम्बरको बस आगलागी भएको हो। बस जलेर नष्ट भएको प्रहरीले जनाएको छ। बसमा सवार 44 जना यात्रु भने सकुशल छन्। गुडिरहेको बसको बायाँ चक्कामा अचानक आगलागी सुरु भएको थियो। त्यसपछि बस सडक छेउमा रोकिएर पछि यात्रु ओर्लिएका थिए। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी प्रवक्ता डीएसपी रिपेन्द्र कुमार सिंहले स्थानीय प्रहरी र कपिलवस्तु नगरपालिकाबाट गएको दमकलले आगो निभाउन प्रयास गरे पनि बस आधा घण्टामै पूर्ण रूपमा जलेर नष्ट भएको बताउनुभयो। उहाँले घटनामा कुनै मानवीय क्षति नभएको बताउनुभयो। आग लागेको कारण भने खुल्न नसकेको प्रहरीको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गीतानगरमा बिहिबार बिहान भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने अन्य 4 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार अटो रिक्सामा सवार माडी नगरपालिका 7 का 44 वर्षीय मिनबहादुर खत्रीको चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको छ। गीतानगरबाट भरतपुरतर्फ आइरहेको अटो रिक्सालाई स्कर्पियोले ठक्कर दिएको थियो। घाइते सबैको सोही मेडिकल कलेजमा उपचार भइरहेको छ। दाङ देउखुरीको कालाकाटे क्षेत्रमा टिप्पर र अटो ठोकिएर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गडवा गाउँपालिका 1 कालाकाटे निवासी 36 वर्षीय जोर कुमार पुन रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। प्रहरीका अनुसार बिहान भालुवाङबाट कालाकाटेतर्फ जाँदै गरेको ना 8 ख 3264 नम्बरको टिप्पर र कालाकाटेबाट भालुवाङतर्फ आउँदै गरेको रा 1 ह 7355 नम्बरको अटो आपसमा ठोकिएका हुन्। दुर्घटनामा गम्भीर घाइते भएका अटो चालक पुनलाई उपचारका लागि भालुवाङ अस्पताल लगिएकोमा उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ।
मृतक पुनको शव हाल भालुवाङ अस्पतालमा राखिएको छ। दुर्घटनामा संलग्न टिप्पर र चालकलाई इलाका प्रहरी कार्यालय गढवाले नियन्त्रणमा लिएको प्रहरी निरीक्षक डबल बहादुर बमले जानकारी दिनुभएको छ। अटोमा विद्यालय जान लागेका 5 जना विद्यार्थी सवार रहेको र उनीहरू सामान्य घाइते भएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नेपाली बजारमा बिहिबार सुनको भाउ सामान्य गिरावट आएको छ। बिहिबार सुनको भाउ तोलामा 100 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको भाउ तोलामा 3,06,500 रुपियाँ कायम भयो। बुधबार सुन तोलामा 3,06,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ भने बिहिबार तोलामा 50 रुपियाँ बढेको छ। चाँदी तोलामा 5,340 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। बुधबार चाँदी तोलामा 5,290 रुपियाँमा कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशले झण्डै 4 दशकपछि नयाँ प्रधानमन्त्री पाउने भएको छ। सन् 1991देखि 2024सम्मको अवधिमा आलो पालो गर्दै सत्ता सञ्चालन गरिरहेकी तत्कालीन प्रधानमन्त्री शेख हसिना युवा विद्यार्थी विद्रोहबाट चर्किएको आन्दोलनसँगै भागेपछि र पूर्व प्रधानमन्त्री खालिदा जियाको निधन भएपछि पहिलो पटक बिहिबार संसदीय चुनाव भइरहेको छ, जुन चुनावले बंगलादेशलाई 35 वर्षपछि नयाँ प्रधानमन्त्री दिनेछ। जारी चुनावमा प्रधानमन्त्री पदका लागि प्रमुख दावेदारका रूपमा बंगलादेश राष्ट्रवादी बीएनपी पार्टीबाट खालिदा जियाका छोरा तारिक रहमान अगाडि सरेका छन्। त्यस्तै जमात ए इस्लामी पार्टीका नेता सफिकुर रहमान र राष्ट्रिय नागरिक पार्टी एनसीपीका नेता नाहिद इस्लाम पनि प्रधानमन्त्रीको दावेदार हुन्। यी तीनजना बीचको दावेदारी निकै प्रतिस्पर्धात्मक र रोचक छ। बीएनपी पार्टी विजयी भएको खण्डमा रहमान बंगलादेशको प्रधानमन्त्री हुने निश्चित छ। त्यस्तै देशमा कट्टरपन्थी मुस्लिम दल जमात ए इस्लामी र युवा दल एनसीपी प्रतिको समर्थन पनि बढ्दो क्रममा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता जारी रहने बताएका छन्। व्हाइट हाउसमा भ्रमणमा रहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको बैठकपछि उनले यस्तो धारणा राखेका हुन्। इरानसँगको वार्ता जारी राख्नुपर्ने आफ्नो अडान बाहेक अन्य कुनै निश्चित निष्कर्ष ननिस्किएको बताएका छन्। यदि सम्झौता सम्भव भयो भने त्यो आफूहरूको प्राथमिकता हुने उनको भनाइ छ। यदि भएन भने नतिजा के हुन्छ भनेर हेर्नुपर्ने बताए। दुवै नेताहरूले गाजा र समग्र क्षेत्रमा भइरहेको प्रगतिका बारेमा पनि छलफल गरे। ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता यी दुई नेताबीचको यो सातौं भेटवार्ता हो, जुन करिब 3 घण्टा चलेको थियो। भेटअघि नेतन्याहुले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग भेट गरी बोर्ड अफ पिस शान्ति बोर्डको सदस्यको रूपमा हस्ताक्षर गरे। इजरायली संसदमा यो पहल विवादास्पद रहेको फक्स न्युजले जनाएको छ। वासिङटन भ्रमणअघि नेतन्याहुले पत्रकारहरूलाई भनेका थिए, म राष्ट्रपति समक्ष इरानसँगको वार्ताका सिद्धान्तहरूको बारेमा हाम्रो अवधारणा प्रस्तुत गर्नेछु, जुन इजरायलका लागि मात्र नभई मध्यपूर्वमा शान्ति र सुरक्षा चाहने सबैका लागि महत्त्वपूर्ण छन्। नेतन्याहुको कार्यालयले जनाएअनुसार प्रधानमन्त्रीले इरानको ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रममा सीमा तोक्न र हमास तथा हिजबुल्लाह जस्ता समूहसँगको सम्बन्ध विच्छेद गर्न चाहेका छन्। इरानी विदेश मन्त्री सैयद अब्बास अराघचीले सन् 2015 को परमाणु सम्झौताभन्दा राम्रो सम्झौता हुन सक्ने विश्वास व्यक्त गरे, तर आफ्नो क्षेप्यास्त्र कार्यक्रममा सम्झौता नगर्ने स्पष्ट पारे। वासिङटन र तेहरान बीच गत शुक्रबार ओमानको राजधानी मस्कटमा अप्रत्यक्ष वार्ता भएको थियो। ट्रम्पले वार्ता असफल भएमा इरान विरुद्ध सैन्य कारबाहीका लागि मध्यपूर्वमा दोस्रो विमानवाहक युद्धपोत समूह पठाउने विषयमा विचार गरिरहेको पनि बताएका छन्। प्यालेस्टाइनी नेतृत्वले प्यालेस्टाइनी नागरिक र सुरक्षा संस्थाहरूलाई पश्चिम बैंकमा नियन्त्रण विस्तार गर्ने उद्देश्यका साथ चालिएका इजरायली कदमहरूसँग सहयोग नगर्न आग्रह गरेको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै प्यालेस्टाइनी उपराष्ट्रपति हुसेन अल शेखले प्यालेस्टाइनीहरूलाई अडिग रहन र इजरायली कब्जाका कानूनहरूलाई अस्वीकार गर्न आह्वान गरेका छन्। प्यालेस्टाइनी जनतालाई आफ्नो भूमिमा अडिग र लचिलो रहन र कब्जा गर्ने कानूनहरूलाई पूर्ण रूपमा अस्वीकार गर्न आह्वान गरिएको छ। इजरायली सरकारले केही दिनअघि स्वीकृत गरेको पछिल्लो कानून अन्तर्राष्ट्रिय कानून र प्यालेस्टाइन मुक्ति संगठनसँग गरिएका सम्झौताहरूको विपरीत रहेको प्यालेस्टाइनको ठहर छ। स्पेनका प्रमुख रेल युनियनहरूले देशव्यापी हडताल सुरु गरेका छन्, जसमा रेल कर्मचारी र चालकहरूले रेल सञ्चालन सुरक्षामा व्यापक सुधारको माग गर्दै सेवाहरू स्थगित गरेका हुन्। यो हडतालका कारण देशभर रेल सेवा रद्द भएको छ। यात्रुहरूको यात्रा प्रभावित भएको छ। युनियनका प्रतिनिधिहरूले स्पेनमा हालै भएका रेल दुर्घटनाहरूको श्रृङ्खलाले अग्रपंक्तिका कर्मचारीहरूमा रेल सुरक्षाको अवस्थाबारे चिन्ता बढाएको बताएका छन्। हडतालको समयमा स्पेन सरकारले अत्यावश्यक यातायात आवश्यकताहरू सुनिश्चित गर्न न्यूनतम सेवा स्तरहरू तोकेको थियो। यद्यपि केही मार्गहरूमा सेवाहरू ससीमित नै रहे। पछिल्लो जानकारी अनुसार सोही दिन सरकार र युनियनहरूबीच रेल सुरक्षा सुदृढ गर्ने र काम गर्ने अवस्था सुधार गर्ने उपायहरूमा सम्झौता भयो। त्यसपछि हडताल फिर्ता लिएको थियो। अब पालो खेलखबरको। भारतमा जारी आईसीसी T20 विश्वकपको पहिलो खेलमा नेपाल जितको नजिक पुगेर पनि पराजित भयो। दुई पटकको विश्व च्याम्पियन इङ्ल्यान्डसँग 4 रनले हार बेहोरेपछि ठूला राष्ट्रसँग खेल्ने अनुभवको कमी देखिएको टिप्पणी हुन थालेको छ। पत्रकार सम्मेलनमा कप्तान रोहित पौडेलले टेस्ट राष्ट्र विरुद्ध नियमित खेल्ने अवसर नपाएको स्वीकार गरे। अघिल्लो संस्करणमा दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको नेपालले यसपटक पनि अन्तिम क्षणमा जित जोगाउन सकेन। लगातार दुई विश्वकपमा ठूला टोली विरुद्ध नजिकको हार बेहोर्नु नेपाली टोलीका लागि चुनौती बनेको छ। कप्तान रोहितले भारत, अस्ट्रेलिया, इङ्ल्यान्ड जस्ता टोलीलाई किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा खेलाउन पहल गर्नुपर्ने बताएका छन्। उनका अनुसार घरेलु मैदानमा यस्ता खेल हुँदा नेपाली खेलाडीले अनुभव बटुल्ने अवसर पाउनेछन्। यही बीचमा नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंहले सन् 2022 देखि टेस्ट राष्ट्रसँग द्विपक्षीय श्रृङ्खला आयोजना गर्ने प्रयास गरिएको बताए। अन्तिम समयमा श्रीलङ्का र अफगानिस्तानसँगको सम्भावित श्रृङ्खला सफल हुन नसकेको उनले उल्लेख गरे। श्रीलङ्कामा एसिया कपका बेला त्यहाँको बोर्डसँग सकारात्मक छलफल भएको भए पनि व्यस्त अन्तर्राष्ट्रिय क्यालेन्डरका कारण योजना अघि बढ्न नसकेको उनको भनाइ छ। उनका अनुसार दक्षिण अफ्रिका विरुद्धको प्रतिस्पर्धापछि अन्तर्राष्ट्रिय समुदायमा नेपाली क्रिकेटप्रति सकारात्मक दृष्टिकोण बनेको छ। गत वर्ष वेस्ट इन्डिजसँग श्रृङ्खला खेल्नु महत्त्वपूर्ण उपलब्धि भएको र त्यस्ता खेलले खेलाडीको आत्मविश्वास बढाउने विश्वास उनले व्यक्त गरे। आईसीसी टी20 विश्वकप अन्तर्गत समूह चरणको आफ्नो दोस्रो खेलमा नेपालले आज इटली विरुद्ध खेल्दैछ। वानखेडे स्टेडियम मुम्बईमा हुने खेल हेर्न नेपाली समर्थकहरू रंगशाला पुगेका छन्। इङ्ल्यान्डसँगको पहिलो खेलमा उल्लेखनीय मात्रामा नेपाली दर्शकहरू रंगशालामा आएका थिए। आजको खेलका लागि पनि भारतमै रहेका नेपालीहरूसहित नेपालबाट पनि दर्शकहरू पुगेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।